नमस्कार, कार्यक्रम समय सन्दर्भमा स्वागत छ दर्शकवृन्द। समय सन्दर्भ हरेक दिन बिहान आउने प्रस्तुति हो र शनिबारको दिन भने हामी विशेष गरी कला, साहित्य र सङ्गीतको पाटोलाई जोड्ने गर्छौँ। र आज हामीसँग हुनुहुन्छ गायक युवराज चौलागाई। उहाँको साङ्गीतिक यात्रा, पछिल्लो समय एकपछि अर्को प्राप्त गरेको सफलता र अगाडि जुन उद्देश्य लिनुभएको छ त्यो उद्देश्यको विषयमा थप कुराकानी गर्ने प्रयास समय सन्दर्भमा आज हामी गर्नेछौँ। स्वागत गरौँ, यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you,
एकपछि अर्को अवार्ड पाउँदै जानुभएको छ, त्यसको लागि हामी बधाई पनि दिन चाहन्छौँ कार्यक्रमको सुरुमै।
thank you so much.
सजिलै आइपुग्नुभयो?
होइन, अहिले सबैलाई यो एकदम मारमा पर्नु भएको छ सबै जनताहरू होइन, त्यसमा हामी पनि छौँ, सबैजना यो मारमा छ। तर यो एउटा नाका, जुन नाका बन्द भयो नि, यसले एकदमै नराम्रो असर पारेको छ। चाँडोभन्दा चाँडो चाहिँ हाम्रो सरकारी पक्षले चाहिँ राम्रोसँग एउटा चाहिँ पिर मर्कालाई मेन कुरो बुझ्नु पर्यो जनताको। जनता भएन उहाँहरू हुनुहुन्छ भन्ने टाइपको एउटा आत्मा साथ गरेर होइन लिइदिनु भयो भने राम्रो हुन्छ। त्यसमा म पनि चपेटामा परिरहेको छु, सबै पर्नु भएको छ होइन।
चलाएर हिँड्ने साधनमा त पेट्रोल छैन,
पेट्रोलै छैन खास वास्तवमा भन्नुपर्दा मेरो साधनमा म आइनँ।
मैले अघि सुरुमै सजिलै आइपुग्नुभयो भनेर तपाईँलाई सोधेको थिएँ है, तपाईँ कतार पनि गराउनु भएको अवार्डको लागि, जाने बेलामा समस्या भएर नि सजिलै आइपुग्नुभयो आउँदाखेरि?
हजुर हजुर, जाने बेलामा अलिकति समस्या, अलिकति ट्रान्जिटमा परियो होइन, अनि खासै त्यस्तो समस्या त अब के भन्नु।
त्यो 32 घन्टा कसरी बित्यो होला भन्छ नि कलाकारहरू यहाँ आएर फर्किसकेपछि।
32 घन्टा बसेको खास हाम्रो एक दुईजना अग्रज दाईहरूको अलिकति नाम स्पेलिङमा मिस्टेक थियो, अनि त्यसपछि त्यो अलिकति त्यो पासपोर्टको अलिकति त्यो के भन्छ नम्बरहरू नमिलेको खण्डमा हामी सबै एकचोटि बसेको हो। खास त्यस्तो अर्को जुन समाचारहरू जुन आइरहेछन् त्यो चाहिँ होइन खास।
पछिल्लो समय तपाईँले एनएफडिसी अवार्ड पनि पाउनुभयो, नेफ्टा अवार्ड पनि पाउनुभयो होइन, कस्तो लाग्छ एउटा सङ्घर्ष गरेर सङ्गीत क्षेत्रमा आइसकेपछि? हुन त त्यो अवार्ड पाउँछु भनेरै तपाईँले यो क्षेत्रमा आउने होइन, गर्दै जाँदा पाउने हो, तर त्यो सङ्घर्ष र पछि मिलेको सबैले वा वा भन्दाखेरिको त्यो कुरालाई दाँच्दाखेरि कसरी हेर्नुहुन्छ?
मेन कुरा त अब यो जुन मैले वाह वाह पाएको कुरा भन्नुभयो नि तपाईँले, यो दर्शक श्रोताहरूको एकदमै न्यानो माया हो होइन। उहाँहरूले गर्दाखेरि नै यो ठाउँमा म उभिरहेको छु, जुन म तपाईँसँग अहिले फेस टु फेस कुरा गरिरहेको छु, उहाँहरूकै कारणले गर्दा हो। र अब अवार्डको कुरा गर्नुपर्दा एउटा अवार्ड भन्नाले भनौँ न, अवार्ड एउटा राम्रो काम गर्ने व्यक्तिले पाउनुपर्छ होइन। मेरो मात्रै कुरा नभएर अरू जति पनि कलाकार हुनुहुन्छ उहाँहरूले जति पनि एउटा चाहिँ दुःख गर्नुभएको छ यो फिल्डमा, कति वर्ष लगानी गर्नुभएको छ होइन, त्यो हिसाबले यो अवार्ड चाहिँ पाउँदाखेरि एकदम खुसीको कुरा पनि हो। म पनि एकदम खुसी छु, त्यही नै हो।
राम्रो गाउनलाई एउटा गीतमा धेरै लामो गाउनु पर्दैन रहेछ। तपाईँले जुन अवार्ड पाउनु भएको छ नि त्यसमा तपाईँले धेरै गाउनु भएको छैन, छोटै लाइनबाटै तपाईँले सफलता पाउनुभयो।
हजुर, यस्तो हो, खास एउटा भाग्यको कुरा पनि हो होइन। योभन्दा अगाडि मैले कतिौँ गीत गाएँ होइन, तर एकदम भयङ्कर क्लिक हुने गीत चाहिँ यही नै थियो।
त्यो सुनाइदिनुहोस् न हामीलाई अहिले यति बेला प्रोग्राम।
अलिकति गुनगुनाउँछु। तिमीलाई के भनौँ, आँसु धेरै हाँसो कम, पीडा धेरै खुसी कम, बेथा मनको कसरी सुनाऊ म, सपना सबै टुटे नि, दैव पनि रुठे नि, भाग्यको यो लेखालाई कसले मेट्न सक्छ र।
अब पुरानो युवराज चौलागाईलाई सम्झिन मन लाग्यो। हुन त पछि तपाईँ पार्श्व गायनमा आइसकेपछि अत्यन्तै सफल पनि हुनुभयो, एकपछि अर्को चलचित्रहरूमा तपाईँले गाइ पनि राख्नु भएको छ। तर यो यात्रासम्म आइपुग्दाखेरिको पुरानो युवराज चौलागाईले धेरैले नचिन्लान्, एकचोटि चिनाइदिनुहोस् न दर्शक श्रोताहरूलाई त्यो युवराज चौलागाईको जीवन।
हजुर, मेरो पहिलाको अब जुन 10-11 वर्ष अगाडिको जुन एउटा चाहिँ म साङ्गीतिक उसमा चाहिँ एउटा भिडमा जुन सङ्घर्ष गरिरहेको थिएँ, अब कसरी मैले चिनाउने, अब त्यतिखेरको मेरो फर्स्ट एल्बमको गाना चाहिँ you feels एल्बमबाट थियो, जुन चाहिँ साँझ पख जब सम्झनामा किन आउनु, साँझ पख जब सम्झनामा किन आउनु, भक्कानिँदै रुन्छ मन, भक्कानिँदै रुन्छ मन, बिन्ती तिमी नरुनु, बिन्ती तिमी नरुनु।
यो गीत सुन्ने बित्तिकै श्रोताहरूले मन पराउनु भयो।
मलाई यो गीतमा धेरै नै सपोर्ट गर्नुभयो। त्यो बेलामा पनि अवार्डहरूमा पनि नोमिनिज भएको र अवार्ड पनि मैले पाएको हुँ होइन। अब स्टेप बाई स्टेप यो ठाउँमा आएको छु। मेन त अब मैले कसरी आफूले आफूलाई चिनाउनु र होइन, मलाई त दर्शकले माया गर्नुपर्छ।
होइन, म यस्तो थिएँ, अहिले यहाँसम्म आइपुगेँ भन्दाखेरि यतिसम्म आइपुग्छु भन्ने सोचाइ नहुन सक्छ नि,
त्यो त सोचेको थिएन, किनभने अब मैले काम गर्दै जाँदाखेरि म अवश्य पनि म त्यो ठाउँमा पुग्छु भन्ने चाहिँ मसँग आत्म त्यो दृढ त्यो थियो, विश्वास थियो होइन।
विश्वास थियो।
तर अब कहिले क्लिक हुने भन्ने त्यो त भाग्यको लेखाको कुरा रहेछ। अब अहिले आएर चाहिँ मलाई एउटा हुन्छ नि सबैको साथ, माया, आशीर्वाद छ। पहिलाको दाँजोमा अहिले एकदम खुसी छु।
हजुर, काठमाडौँ गाउनका लागि आउनुभएको,
हजुर, गाउनको लागि।
त्यो बिचमा पनि त केही दुःख त गर्नु पर्यो होला नि, जस्तो you feels एल्बमको कुरा गर्नुभयो, त्यो एल्बमको गीत रेकर्डिङको कुरा भयो, गीत सेलेक्सनको कुरा आयो, सङ्गीतको कुरा आयो, कसरी भेट्नुभयो, कसरी चिन्नुभयो, कसरी यो सङ्गीतको वातावरणमा भिज्नुभयो?
हजुर, अब फर्स्टमा काठमाडौँ आउँदाखेरि जस म पहिला सुरुमा चाहिँ खास गेमपट्टि थिएँ, म मार्सल आर्टपट्टि थिएँ होइन। यता नआएको भए म मार्सल आर्टपट्टि चाहिँ मैले केही एउटा नाम कमाउने सोच पनि बनाएको, तर एउटा लाइफले अलिक टर्निङ लियो होइन। त्यता चाहिँ मार्सल आर्ट भन्नाले चाहिँ तेक्वान्दोपट्टि थिएँ म होइन, त्यसमा ब्ल्याक बेल्ट पनि गरिसकेका हुँ। अब सबैको भोगाइ नै खास वास्तवमा भन्यो भने मैले यति भोगेँ, मैले यस्तो दुःख गरेँ भन्नुभन्दा पनि म अहिले अनुभवले चाहिँ है, पहिला चाहिँ मलाई यस्तो कठिन परिरहेछ, मलाई यस्तो मैले सोचेको भइरहेको छैन भन्ने सोच चाहिँ आउँथ्यो। तर अहिले मलाई के लाग्छ भने मैले यस्तो भोगेँ उस्तो गरेँ भन्नुभन्दा पनि यो मान्छेले दुःख गर्नै पर्छ जस्तो मैले अनुभव पाएँ। जुन एउटा हुन्छ नि दुःख गरिसकेपछि बल्ल त्यो सुखको अनुभूति लिनलाई चाहिँ एकदमै मजा आउँदो रहेछ भन्ने फिल गरिरहेको छु अहिले।
भनेपछि अहिले जिन्दगी मजाले एउटा आनन्दको अनुभव गरिराख्नु भएको छ यो समय तपाईँको लागि।
अहिले त स्ट्रगल नै, अहिले पनि स्ट्रगल नै हो, तर पनि भनौँ न पहिलाको दाँजोमा केही हदसम्म भनौँ न जस मैले गर्न खोजेको कुराहरू अहिले बल्ल मैले त्यो सुखको स्वाद चाख्न पाइरहेको छु भनौँ न, केही मात्रामा भनौँ न। अब
चलचित्रमा आउनको लागि, चलचित्रको सङ्गीत क्षेत्रमा आउनको लागि अलिकति त्यो कस्तो रह्यो त्यो यात्रा चाहिँ?
चलचित्रमा आउनको लागि जुन एउटा सपोर्टिङ व्यक्तिहरू हुनुहुन्छ होइन, जस्तो यो क्षेत्रमा आउनुभन्दा अगाडि हाम्रो राजु सिंह दाई हुनुहुन्छ सङ्गीतकार होइन, उहाँले एकदमै मलाई सपोर्ट गर्नुहुन्थ्यो।
हजुर
उहाँको एकदमै चाहिँ केयरिङ, उहाँको एउटा चाहिँ सङ्गीतमा चाहिँ केही गर्नुपर्छ भनेर एउटा चाहिँ सपोर्ट गर्नुभएको थियो। र त्यसपछि राजन निशान दाईले पनि मलाई एकदमै सपोर्ट गर्नुभएको छ, अहिले पनि गरिरहनुहुन्छ। र केही हात भनौँ न मनोज पन्त जुन कालिका एफएममा हुनुहुन्छ, उहाँको पनि एउटा ठुलो हात थियो।
हजुर।
र राज श्रेष्ठ दाईको पनि एकदमै चाहिँ याद आउँछ मलाई। कतिपय हुन्छ नि अब मैले अहिले झट्ट बिर्सेँ होला होइन। यो अब चलचित्रमा आउनुको कुरा चाहिँ कस्तो भने मलाई पहिल्यैदेखि इन्ट्रेस्ट के थियो भने म प्लेब्याक सिङ्गर चाहिँ बन्छु भन्ने एउटा चाहिँ सोच चाहिँ राखेँ अब मैले। पहिला रहर फिल्मको जुन टुङ्गनाको धुनमा भन्ने गीत जुन छ नि, त्यो गीत चाहिँ मैले पहिला आफ्नो गाउँमा पनि मैले यो गीत गाउँथेँ, धेरै निकै नै गाउँथेँ। अनि मलाई साथीहरूले एकदमै चाहिँ स्योर पक्का नै गायक बन्छस् भनेर चाहिँ उहाँहरूले पनि भन्नुहुन्थ्यो होइन। र त्यही गीत हुन्छ नि भाग्यवश हुन्छ नि टुङ्गनाको धुनमा भन्ने रिमेक गर्ने पनि मौका पाएँ मैले।
हजुर,
ओरिजिनल सिङ्गर चाहिँ इन्द्रजित मिजार हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु। खास ओरिजिनल सिङ्गरलाई मैले सम्झिनुपर्छ होइन, स्रष्टालाई। र त्यो भाग्यवश त्यो हुन्छ नि रिमेक गर्ने एउटा चाहिँ मेरो आफ्नै एल्बममा नभए पनि रियाज म्युजिकले चाहिँ मलाई अफर गर्नुभयो। अनि त्यो गीत आफूले त्यो गीत गाउने मौका पाएँ, अचम्म लाग्यो मलाई होइन। खास त्यही गीत मैले पहिला गाउँथेँ, त्यही गीत फेरि मैले गाउने मौका पाएँ।
गुनगुनाइरहने गीत त्यही गीत गाउने मौका पाउनुभयो। हजुर, अब अहिले पनि नयाँ एल्बमको तयारीमा हुनुहुन्छ तपाईँ,
हजुर, एल्बमको तयारीमा छु। लगभग एउटा एल्बम सिद्धिने छाटकाट पनि भइसकेको छ, जे होस् काम अन्तिम चरणमा पुगेको छु।
त्यसो भए त्यसको गीत सुनाउनु मिल्छ कुनै हामीलाई?
अहिले भर्खरै रिलिज गरेको छु मैले भिडियो, त्यो अलिकति गुनगुनाउन चाहन्छु। शब्द चाहिँ दिपिका रिमाल थापाज्यूले लेख्नु भएको छ होइन। शब्द एकदमै निकै नै मन परेर मैले यो कम्पोजिसन आफैले कम्पोज गरे हो, अलिकति सुनाउँछु। हरेक शब्दको अर्थ हुन्छ र हरेक अर्थमा तर्क हुन्छ। सबैले भन्छन् म हाँस्छु भनेर, तर सबलाई थाहा छ हाँस्ने मान्छेको मुटुमा पनि दर्द हुन्छ। यस्तो टाइपको छ।
हजुर, अब एल्बम त नजिकै छ भन्नुभयो, आउँदैछ भनेर। विशेष गरी अब पछिल्लो समय एल्बमहरू निस्किन्छन् तर त्यो एल्बम बिक्रीमा छैन।
हजुर,
कलाकारहरू देश विदेशमा विभिन्न कार्यक्रमहरूमै गएर आफ्नो साङ्गीतिक करियरलाई अगाडि बढाइराख्नु भएको छ। त्यो अवसर युवराज चौलागाईले कतिको पाउनु भएको छ?
अब जुन तपाईँले भन्नुभयो एउटा चाहिँ एल्बम अलिक बिक्री छैन यस्तो, यो एकदमै एकदमै गाह्रो छ। त्यसको बावजुद पनि हामीले एउटा राम्रो गीत निकाल्न सक्यौँ भने, एउटा राम्रो क्वालिटी म्युजिक भनौँ न, क्वालिटी गानाहरू एल्बमहरू निकाल्न सक्यौँ भने अवश्य पनि त्यो बजार पाइन्छ जस्तो लाग्छ होइन। र गायकलाई अलिकति सजिलो चाहिँ के छ भने अलिकति गीत चलिदियो भने चाहिँ कन्सर्टहरूमा बिजी हुन पाइन्छ।
त्यसको लागि अहिले पछिल्लो समय एल्बम निकाल्दै हुनुहुन्छ भनेर सोध्न जरुरी नै छैन। कतिपय गीतहरू रेकर्ड गर्नुहुन्छ, भिडियो निकाल्नुहुन्छ होइन, एउटै गीत मात्रै भए पनि सङ्गीत क्षेत्रमा यो कलाकार छ, नयाँ उत्कृष्ट सङ्गीत ल्याउनु भयो भने स्टेजमा थुप्रै अवसर पनि मिल्छ, त्यतिमा पनि सन्तुष्ट हुनुहुन्छ नि कलाकारहरू।
एउटै गीतमा पनि एल्बम भन्ने चलन छ र भनौँ न अलि अब त्यो एल्बममा लगानी गरेर त्यसको रिटर्न नभएको खण्डमा त्यो अहिले त्यस्तो चलनहरू आइरहेछ। अब एउटा गीत निकाले पनि तर राम्रो गीत निकाल्नु जरुरी हुन्छ जस्तो लाग्छ मलाई। म्युजिक फिल्डमा त अर्थतन्त्र त धेरै छ नि, मलाई त्यस्तो लाग्छ। अब हामीले त्यो एउटा नीति नियम चाहिँ अब बिस्तारै संविधान पनि आयो होइन, र अब चाहिँ अवश्य राम्रो हुन्छ जस्तो लाग्छ मलाई यो म्युजिक फिल्डमा। तर
राजनीतिमा पनि चासो राख्नुहुन्छ त्यसो भए तपाईँ?
होइन, राजनीतिमा चासो भन्दा पनि राजनीति अलिअलि बुझ्नु जरुरी हुन्छ जस्तो लाग्छ मलाई। किनभने एउटा देशमा राजनीति भन्दा नि हामीले राजनीति गर्नु छैन होइन, एउटा कलाकारको हिसाबले हुन्छ नि राजनीतिकरण गरेर त्यो गर्नु मलाई पनि मन पर्दैन। तर राजनीति भनेको चाहिँ एउटा के भइरहेछ देशमा होइन, को प्रधानमन्त्री छ होइन, कतिपय कुराहरू जान्नु पनि अब मैले कतिपय कुरा जानेको छैन होला, तर सिक्नु जरुरी छ, त्यो जानिराख्नु चाहिँ जरुरी छ।
कलाकारितामा पनि छ भनिन्छ नि, एउटा कलाकारले अर्को कलाकारलाई भनौँ न कुनै पनि अवसर आउँदैछ भने म उत्कृष्ट हुँ अथवा त अझै गर्न बाँकी छ भन्ने किसिमको एउटा प्रतिस्पर्धा हुँदा नि तैँले यहाँ पनि राजनीति गरिस् भन्ने कुरा आउँछ नि, त्यस्तो भेट्नु भएको छ कि छैन?
अब कतिपय कुराहरू त्यो हल्ला त म सुन्छु, तर मलाई म आफू व्यक्तिगत हिसाबले म अलिक एकदम कमलो मनको कमलो स्वभावको मान्छे हो खास, र म कसैलाई चित्त दुखाउन चाहन्न होइन। एक चोलाको जीवन भन्छ नि, त्यसले गर्दाखेरि यो कुराहरू मैले सुन्छु, तर एकअर्कामा होडबाजी, ऊभन्दा म ठुलो भन्ने यस्तो गर्नु बेकार हो जस्तो लाग्छ, किनभने ठुलो सानो भन्ने नै छैन के।
हजुर।
अनि एउटा
अब यहाँ यस्तो अवस्था छ, 10वटा एल्बम निकाल्ने कलाकार जसको 10वटा कृति छ होइन, राखिसक्नु भएको छ, उत्कृष्ट उत्कृष्ट गीत गाउनु भएको छ, त्यो कलाकारहरू त्यति धेरै प्रतिभा हुँदाहुँदै पनि एक ठाउँमा हुनुहुन्छ।
हजुर
तर जो भर्खर नयाँ एउटा सिङ्गर हुनुहुन्छ, भर्खर एउटा सङ्गीत क्षेत्रमा आउनु भएको छ, एउटै मात्र गीत, धेरै एउटा एल्बम पनि निक्लेको छैन, त्यो कलाकार एकाएक चर्चामा आएर उहाँले थुप्रै अवसर पाएको पनि देखिन्छ नि।
होइन, त्यो त अब कतिपय कुरा कस्तो हुन्छ भने जनताले सपोर्ट गरिसकेपछि, जुन एउटा दर्शकहरूले चाहिँ माया गरिसकेपछि त्यसलाई हामीले स्वीकार नै गर्नुपर्छ जस्तो लाग्छ। किनभने यदि उहाँसँग ट्यालेन्ट छ अथवा राम्रो स्वर छ होइन, राम्रो एउटा चाहिँ क्वालिटी म्युजिकलाई चाहिँ साथ दिनुभएको छ भने उहाँ सस्टेन्स हुनुहुन्छ होइन। नत्र त अब उहाँ आज हिट हुनुभयो, तर त्यो पछि हिट हुने एउटा चाहिँ आफूसँग जुन एउटा चाहिँ के छ त भित्र होइन, आफूले सिकेको छ कि छैन, म्युजिकलाई अध्ययन गरेको छ कि छैन, भोलि कन्टिन्युटी दिनलाई त आफूले केही गर्नुपर्छ नि। अनि त्यो आफै छानिन्छ, त्यो भनौँ न आफसे आफै छानिएर जान्छ जस्तो लाग्छ, दिगो हुँदैन।
त्यो दिगो हुँदैन, एउटा छोटो समयको लागि हुनसक्छ भन्नुहुन्छ।
हजुर, तर मेन कुरा चाहिँ के हो भने कुनै पनि मान्छे 81 जुन सिङ्गिङ उसमा चाहिँ 81 हिट भएको छ भने, राम्रो गीत छ भने त्यसलाई स्वीकार्नुपर्छ। किनभने त्यो भगवान्ले नै भाग्य साथ एउटा चाहिँ गरी खानु भनेर दिएको चिजलाई हामी सबैले स्वीकार्नुपर्ने कुरा हो, स्वीकार्नु नै पर्छ। म चाहिँ त्यस्तो टाइपको मान्छे हो।
हजुर। अब धेरै गीतहरू गाइसक्नुभयो, चलचित्रको गीतहरू पनि गाउनुभयो, आफ्नै एल्बमको लागि, कलेक्सन एल्बमको लागि गीत गाउनुभयो, त्यस्तो कुनै गीत छ वास्तवमा मैले वाउ यो गीत चाहिँ राम्रो गाएँ भन्ने कुरा एउटा सन्तुष्टि पनि हुन्छ नि स्वयंलाई?
मलाई यही नोभेम्बर रेनकै गीत चाहिँ अहिले आएर फिल भयो। किनभने पहिला चाहिँ कस्तो भने यस्तो होला भने यति हिट होला, दर्शक श्रोताहरूले चाहिँ एकदमै चाहिँ माया गर्नुहुन्छ के हुँदैन भन्ने त्यो कुनै उ नै थिएन होइन। त्यतिखेर मैले सोचेको थिइनँ धेरै विधि, र मलाई आफैलाई भाग्यमानी ठान्छु किनभने तारा प्रकाश लिम्बूले कम्पोज गरेको गीत होइन, यो गीत अहिले पनि जति जुन फेसबुकमा जति पनि फ्यान हुन्छ, लेडिज फ्यानहरू बढी देख्छु म होइन, उहाँहरूले एकदमै मलाई एकदम यो तपाईँको जुन पार्ट आउँदाखेरि त मुटुमै हान्छ भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ होइन, एकदम खुसी लाग्छ त्यो कुरा होइन।
हजुर।
अनि त्यसपछि मलाई लैजाचरी मेरो सन्देश भन्ने जुन सेकेन्ड एल्बम को एउटा गीत निकालेको थिएँ मैले, त्यो पनि मलाई एकदम आनन्द आउँछ म आफैलाई पनि त्यो गीत पनि मलाई मनपर्छ।
हजुर।
आफ्नो आफ्नो गीत आफैलाई अलिकति हुन्छ नि, जज त नगरौँ तर पनि एकदमै जस मैले गाउने मौका पाएँ भन्ने हिसाबले।
हजुर। अब हिजोसम्म कलाकारको रूपमा तपाईँले स्थान बनाउनु, पछिल्लो समय तपाईँको कुरा गर्दा चलचित्र क्षेत्रको मान्छे हो भन्ने पनि कुरा आयो। जब तपाईँ चलचित्र क्षेत्रको सङ्गीतमा आउनुभयो, अवार्ड पनि पाउनु, त्यसपछि फेरि यसले एकपछि अर्को अवसरहरू जुटाइदिएका छन् तपाईँको लागि?
अवार्ड पछि पनि दुई तिनवटा कामहरू एकदम लाइनमा छ, त्यो मैले मिलाउने कोसिस गरिरहेको छु किनभने एल्बमको पनि काम गरिरहेको छु, अहिले अवार्ड फङ्सनहरू पनि भइरहेछ होइन। यताउता गर्दाखेरि जस कामहरू एकदमै बढिरहेछ, चलचित्र गानाहरू चाहिँ अलि बढी भइरहेछ।
अब एउटा अर्को एउटा तपाईँको उत्कृष्ट गीत सुनाइदिनुहोस् न हामीलाई।
अर्को एउटा गीत चाहिँ म एल्बमकै गीत सुनाउन चाहन्छु, जुन चाहिँ यस एल्बमबाट लैजाचरी मेरो सन्देश, लिरिक्समा चाहिँ शिव चौलागाईले लेख्नु भएको थियो, त्यही गुनगुनाउन चाहन्छु। लैजाचरी मेरो सन्देश बाटो कुर्दै होलिन्, लैजाचरी मेरो सन्देश बाटो कुर्दै होलिन्, म आउने दिन गनी, म आउने दिन गनी, म आउने दिन गनी, म आउने दिन गनी, के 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 गर्दै होलिन्।
लैजा चरी मेरो सन्देश बाटो कुर्दै होलिन्।
सन्देशको कुरा गर्नुभयो, त्यसो सन्देश कसैको लागि लैजानु पर्ने, दिनुपर्ने आफ्नो जीवनमा परेको छ या छैन?
त्यस्तो त छैन। अब सन्देश
तपाईँले अघि कुराकानी पनि भन्नुभयो, फेसबुकमा थुप्रै तपाईँको फ्यानहरू छन्, अझ फिमेल फ्यानहरू धेरै छन् भन्नुभयो। त्यस हिसाबले पनि त मन पराउने मान्छे पनि त थियो होला नि, जीवनमा आयो होला नि, यो मान्छे मेरो लागि सही भनेर अहिलेसम्म रोज्नु भएको छैन?
अनि अहिलेसम्म चाहिँ रोजेको छैन, तर मन पराउने मान्छेहरू हुनुहुन्थ्यो र उहाँहरूले एकदम मलाई अब चाहिँ भनौँ स्वरलाई एकदम माया गर्नुहुन्थ्यो होला होइन, जस हुनुहुन्थ्यो तर छैन अहिले,
अब दसैँ तिहार नजिक आइसक्यो, चाडपर्वको बेला छ होइन, अलिकति अभावको बिचमा पनि नेपालीहरू परेको अवस्था छ।
रोजेको छैन।
अब यस बिचमा आफ्नो पर्व पनि मनाउनु छ, आफ्नो धर्म संस्कृतिलाई पनि मनाउनु छ, त्यसमा पनि चाडबाडको बेलामा सङ्गीतले पनि अझ बढी अर्थ राख्छ। आफ्ना धेरै मन पराउने दर्शक श्रोताहरूको लागि के भन्न चाहनुहुन्छ र तपाईँको आफ्नो तयारी पनि के छ?
अब आउँदै गरेको जुन महान चाड बडा दसैँ को फर्स्ट अफ अल अब एकदम शुभकामना अहिलेदेखि नै होइन, तपाईँहरूको एकदम हर्ष उल्लासका साथ बितोस् र जस नयाँ संविधान आएको छ त्यसलाई पनि हामीले राम्रो तरिकाले लिएर अगाडि बढौँ। र अब हामीलाई खास एकदम पीडै पीडा छ, भूकम्पले एकदमै चाहिँ हामी नेपालीहरूलाई एकदमै के अरे पीडा दियो।
पीडा दियो।
अब अहिले त्यो सबै दुःख बिर्सिएर एउटा नयाँ जोस जाँगरका साथ एउटा नयाँ खुसी साटौँ भन्न चाहन्छु। र जति पनि मलाई एकदमै तपाईँहरूको एकदमै माया सपोर्ट होइन अहिलेसम्म पाइरहेको छु, सधैँ पाइरहेको, मलाई मात्र नभएर यो फिल्डलाई, म्युजिक फिल्डलाई नै एकदमै माया गर्नुहोला भन्न चाहन्छु।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ र अझै धेरै उत्कृष्ट साङ्गीतिक कोशिलीहरू लिएर आउनुहोला, धेरै दर्शक श्रोताको माया बटुल्न सफल हुनुहोस्, हामी यही कामना गर्न चाहन्छौँ।
एकदम thank you तपाईँलाई पनि होइन, यहाँ छोटो मिठो एकदम एकदमै हुन्छ नि, तपाईँसँग त मेरो निकै लामो देखिको एउटा चाहिँ चिनजान, धेरै पछि इन्टरभ्यू भयो होइन, एकदम खुसी लाग्यो मलाई एकदम।
अब जाँदा एउटा गीत गाइदिनुहोस् न त्यसो टुङ्नाको धुनमा।
कुन चाहिँ गीत गाउनु ल भन्नु त? टुङ्गनाको धुनमा डाँडा पारी जुनमा, टुङ्गनाको धुनमा डाँडा पारी जुनमा, मन चरी उड्यो बनै छोडेर, बनै छोडेर, टुङ्गनाको धुनमा डाँडा पारी जुनमा, मन चरी उड्यो बनै छोडेर, बनै छोडेर।
धेरै धेरै धन्यवाद, special clap तपाईँको लागि अनुरोधमा गाइदिनु भएकोमा फेरि पनि धन्यवाद छ।
Thank you, thank you, thank you so much.
दर्शकवृन्द, कार्यक्रम समय सन्दर्भमा थियौँ हामी। आज हामीले कुराकानी गऱ्यौँ गायक युवराज चौलागाईसँग। आजको लागि कार्यक्रम यति नै, बिदा दिनुहोस्, नमस्ते।